How to upload video in YouTube. युट्युबमा भिडियो कसरी अपलोड गर्ने, यो के कुरा गरेको? युट्युबमा भिडियो अपलोड गर्न आउँदैन र? सबैलाई आउँछ। यदि तपाईँ पनि यस्तै सोचिराख्नु भएको छ भने you are wrong. तपाईँ युट्युबमा भिडियो अपलोड गर्दा कसरी अपलोड गर्नुहुन्छ? युट्युबमा भिडियो अपलोड गर्ने सही तरिका तपाईँलाई थाहा छ? यदि तपाईँले युट्युबमा सही तरिकाले भिडियो अपलोड गर्नुहुन्न भने तपाईँको भिडियोमा भ्युज कम आउँछ। अभियसली भ्युज कम आएपछि सब्सक्राइबर पनि कम आउँछ। त्यसैले युट्युबमा भ्युज र सब्सक्राइबर बढाउनको लागि भिडियो अपलोड गर्ने तरिकामा एकदमै भर पर्ने कुरा हो। तपाईँले आफ्नो भिडियोमा एडिटिङ पनि बेस्ट गर्नुहुन्छ, तपाईँको भोइस ओभर पनि राम्रो छ, सबै कुरा राम्रो हुँदाहुँदै पनि तपाईँको भिडियोमा भ्युज आइराखेको छैन। कारण के हो त? तपाईँले भिडियो अपलोड गर्ने तरिका नै गलत छ, त्यसैले त तपाईँको भिडियोमा भ्यू आइराखेकै छैन। त्यसो भए के हो त भिडियो अपलोड गर्ने सही तरिका? यो भिडियोमा यही विषयमा रहेर हामी चर्चा गर्नेछौँ। आखिर कसरी भिडियो अपलोड गर्ने त? के हो त भिडियो अपलोड गर्ने सही तरिका? कसरी अपलोड गर्दा भ्युज बढ्छ त? आउनुहोस् सुरु गरौँ भिडियोलाई। भिडियो अपलोड गर्दाखेरि तपाईँले पब्लिक सिधै गर्नुहुन्छ, ट्याग लाउनुहुन्छ, डिस्क्रिप्सन लाउनुहुन्छ, टाइटल लाउनुहुन्छ अनि सिधै पब्लिक गरिदिनुहुन्छ। यदि यस्तो गरिदिनुहुन्छ भने तपाईँको भिडियोमा भ्युज कम आउने चान्स हुन्छ। भिडियो अपलोड गर्दाखेरि जहिले पनि सुरुमा अनलिस्टमा राखेर अपलोड गर्नुहोला। अब यदि तपाईँले आफ्नो भिडियो अपलोड गर्दाखेरि युट्युब एप्लिकेसनबाट गर्नुहुन्छ भने आजदेखि त्यो छोड्नुहोला। र तपाईँले आफ्नो भिडियोलाई अपलोड गर्दाखेरि जहिले पनि क्रोम ब्राउजर खोलेर क्रोम ब्राउजरको वाइटी स्टुडियो ओपन गरेर क्रिएट भिडियोमा गएर अनि तपाईँले अपलोड गर्नुहोला। टाइटल राख्दाखेरि जहिले पनि तपाईँले ऱ्याङ्केबल किवर्डहरू छानेर टाइटल राख्नुहोला र डिस्क्रिप्सनमा भरेर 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 ट्याग्सहरू राख्नुहुन्छ भने त्यो गल्ती नगर्नुहोला। राख्नु नै छ भने एउटा नोट जसरी तपाईँले लेखेर त्यसलाई राख्न सक्नुहुन्छ। ट्याग्स, डिस्क्रिप्सन, टाइटल सँगसँगै अर्को महत्त्वपूर्ण कुरा भनेको थम्बनेल हो। युट्युबमा भ्युज बढाउनको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा थम्बनेल हो। तपाईँले थम्बनेल बनाउँदाखेरि जहिले पनि एट्र्याक्टिभ थम्बनेलहरू क्रिएट गर्नुपर्छ। अब एट्र्याक्टिभ थम्बनेल कसरी क्रिएट गर्न सकिन्छ त? त्यो तपाईँको स्किलमा भर पर्छ। तपाईँको स्किल कति छ? अभियसली स्किल भन्ने कुरा एकैचोटि सबैलाई आउँदैन, गर्दै गएपछि त्यो स्किल बढ्दै जाने कुरा हो। यदि तपाईँले आफ्नो स्किललाई इम्प्रुभ गर्न सक्नुहुन्छ भने तपाईँले अभियसली थम्बनेल पनि राम्रो बनाउन सक्नुहुन्छ। तपाईँको थम्बनेल हेर्ने बित्तिकै भ्युवर्सहरूले त्यो थम्बनेललाई क्लिक गरौँ गरौँ लाग्ने खालको थम्बनेल बनाउनुपर्छ। इन फ्युचर म थम्बनेल कसरी क्रिएट गर्ने, थम्बनेल कसरी राम्रो बनाउने, थम्बनेलमा के के इलिमेन्ट्सहरूको प्रयोग गर्ने अनि ती इलिमेन्ट्सहरू कहाँ कहाँबाट पाउन सकिन्छ, यसको बारेमा डिटेल भिडियो बनाउने नै छु। अहिलेको लागि थम्बनेल क्रिएट गर्नको लागि तपाईँले पिक्सेल ल्याब, पिक्सार्ट जस्ता एप्लिकेसनहरूको प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले अझै सजिलो तरिकाले थम्बनेल बनाउन खोज्नुहुन्छ भने तपाईँले क्यानभा प्रयोग गर्न सक्नुहुन्छ। क्यानभामा रेडिमेड थम्बनेलहरू हुन्छन्, तपाईँले जस्ट केही चेन्ज गरेर आफ्नो थम्बनेल क्रिएट गर्न सक्नुहुन्छ। आजको भिडियोमा यति नै, अर्को भिडियोमा फेरि पनि भेटौँला। यदि तपाईँलाई आजको भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा रहेको घन्टीलाई प्रेस गर्न नभुल्नुहोला, ताकि यो च्यानलमा आउने यस्तै यस्तै जानकारीमूलक भिडियोहरू तपाईँ समक्ष सबैभन्दा पहिला आइपुगोस्।